नमस्ते, नयाँ पुस्तामा स्वागत छ। एउटा रुखबाट 10 देखि 20 हजार कागजका पाना बन्छ भनेर भनिन्छ। हामीले हाम्रो पढाइका लागि कति पाना कागज खर्च गर्छौँ होला? कागजको पुनः प्रयोग, परिवारमा पुनर्मिलन। अघि भने झैँ कागज बनाउन रुख त काट्नै पर्यो। त्यही महँगो रुखबाट बनाएको कागज चाहिँ हामी त्यत्तिकै फालिदिने। यसको पुनः प्रयोग गरे के हुन्छ? रङ्गी बिरङ्गी कागज र कैँची अनि अन्य विभिन्न सामानहरूका सहायताले बनेका सजावटका सामानले आफ्नो घर आफै सजाउनुहुन्छ उहाँहरू। ललितपुरको चापागाउँ स्थित साङ्ग्रिला अर्फानेज होमका बालिकाहरूले आफ्नो घर र कोठाहरू सजाउनका निम्ति बनाउनु भएको हो यी आकर्षक सामानहरू।
हामी चाहिँ सबैजना ग्रुपमै गर्ने काम हो यो। अनि हामी ग्रुपमै मिलेर गर्छौँ। अनि अब हाम्रो यो होममा धेरै क्लासरुमहरू अनि हाम्रो आफ्नै रुमहरू पनि डेकोरेसनको लागि हामी आफै गर्ने गर्छौँ। र अब हाम्रो यो कार्यक्रमको लागि चाहिँ दिदी दादाहरूले हेल्प गर्नुभएको छ।
काम नलाग्ने भनेर फाल्नुभन्दा यसरी विभिन्न आकार दिएमा नचाहिने कागजको पूर्ण प्रयोग हुन्छ। यसका साथै बालिकाहरूको कलाकृतिप्रतिको मोह पनि बढ्दछ। यसबाट वातावरण जोगाउनमा पनि धेरै सहयोग पुग्छ। आफ्नो छुट्टै तरिका र विभिन्न उपायबाट उहाँहरूले नौला नौला सजावटका सामानहरू बनाउनुहुन्छ। यी गुलाबका फूलहरू पनि यही नै बनाइएको हो। यसको लागि पनि उहाँहरूको आफ्नो छुट्टै तरिका छ।
यसको चाहिँ हैन पहिला हामी कम्पास अथवा कुनै हातले बनाउँदा पनि हुन्छ, कम्पास युज गरेर हैन यसलाई पहिला सर्कल बनाउने, सर्कल बनाएपछि त्यसलाई फेरि कटिङ गर्ने, कटिङ गरेपछि कम्पासको हेल्पले हामीले त्यसलाई रोल गर्ने अनि रोल गरेर त्यसलाई ग्लु लाउने अनि हाम्रो रोज तयार हुन्छ।
लमजुङको एउटा बालगृहमा बस्ने बालबालिकालाई एसईई सकेपछि परिवार खोजेर जिम्मा लगाइन्छ।
एक दशकभन्दा लामो समयदेखि बालगृहमा बस्दै आएका बालबालिकालाई परिवारमा पुनर्मिलन गराइएको छ। बेसी सहर स्थित आदर्श महिला तथा बाल विकास केन्द्रद्वारा सञ्चालित बालगृहमा रहेका दुईजना द्वन्द्वपीडित तथा असहाय बालबालिकालाई परिवारमा पुनर्मिलन गराइएको हो। बालगृहमा आश्रित कोला सोत्थर गाउँपालिका वडा नम्बर 9 गिलुङ छापाका 17 वर्षीय बिछोट परियार र साबिक बागलुङ पानी 5 हाल नवलपरासी दिम्कीबास 2 की शान्तिमाया गुरुङलाई अभिभावकसँग जिम्मा लगाइएको छ। बिछोट 15 वर्षदेखि र शान्ति 13 वर्षदेखि बालगृहमा आश्रय लिएका थिए।
म चाहिँ यहाँ लगभग म 2 वर्षमा आएको। म एकदम सानो थिएँ र 2 वर्षमा आएपछि 2 वर्ष यहीँ पाल्नुभयो मलाई, माया दिनुभयो आमाको जसरी। र यसरी बिस्तारै बिस्तारै म करमसँग बढ्दै गर्दै अहिले 10 कक्षासम्म आइसकेको छु र 10 कक्षा पास हुने भइसकेको छु।
अहिले यहाँ बसेको 13 वर्ष भयो। अनि यो 13 वर्षभरि मैले चाहिँ अब आमा बाबाबाट टाढा बसे पनि मैले भाइ बहिनीहरू अनि आफूलाई आमा जसरी माया गर्ने दिदीहरू अनि आन्टीहरू हुनुहुन्थ्यो। अनि भाइ बहिनीहरूसँग नि त्यसरी नजिकै भयो। त्यत्रो 13 वर्षमा त अब आफ्नै परिवारसँग नबसिकन उनीहरूसँग बस्दा त अब रिलेसन त झन् कडा हुन्छ नि त। अनि अहिलेसम्म 13 वर्षको जोर्नी यो घरमा चाहिँ मेरो एकदम रमाइलो र एकदम राम्रो भयो। पढाइमा केही त्यस्तो केही उस भएन।
बिछोटको बुबा बेपत्ता भएको र शान्तिको आमाले दोस्रो विवाह गरेपछि उनीहरू बिचल्लीमा परेका थिए। बालबालिकाका अभिभावकले उनीहरूको सफल भविष्यको लागि उचित वातावरण प्रदान गर्न प्रतिबद्धता जनाएका छन्।
र हाम्रो अल्टिमेट गोल भनेको पनि परिवारमै पुनर्स्थापना गर्ने भएको हुँदा हामी सकेसम्म चाहिँ यहाँबाट छिटो पुनर्स्थापनाकै प्रोसेसमा आउँछौँ, प्रोसेस अगाडि बढाउँछौँ।
समुदायको मुठीदान एवं आर्थिक सहयोगमा सञ्चालन गरिएको बालगृहमा अब 11 जना असहाय तथा द्वन्द्वपीडित बालबालिकाले आश्रय लिएका छन्।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरिदिनु भएकोमा धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।